सङ्खुवासभामा सामूहिक हत्याका आरोपितलाई प्रहरीले आइतबार सार्वजनिक गरेको छ। एकै परिवारका 6 जनाको हत्यामा संलग्न मादी नगरपालिका वडा नम्बर 1 उम्लिङका लोकबहादुर कार्कीलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। भदौ 21 गते सोमबार मादी 1 उम्लिङको खोला गाउँमा 52 वर्षीय तेजबहादुर कार्की, 84 वर्षीय आमा पार्वती कार्की, 52 वर्षीय श्रीमती कमला कार्की, तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना कार्की, नाति 11 वर्षीय दिपेन कार्की र नातिनी 7 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। घटनाको अनुसन्धानका लागि प्रदेश नम्बर 1 का प्रहरी प्रमुख डीआईजी बीसी, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी लगायत टोली घटनास्थल आइपुगेको थियो। प्रहरीले लोकबहादुरको घर नजिकैबाट घटनामा प्रयोग भएको रगतले लतपतिएको कपडा र हथौडा बरामद गरेको जनाइएको छ। लोकबहादुर मृतक तेजबहादुरका भतिज हुन्। लोकबहादुरले आफूले तेजबहादुरलाई मात्र मार्न चाहेको बयान दिएका छन्, तर घरका अन्य सदस्य पनि आएपछि अरूलाई पनि मार्न बाध्य भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार कार्की डिप्रेसनका औषधि खाइरहेका थिए। लोकबहादुरले आफ्नो संलग्नता स्वीकार गरेको प्रहरीले जनाएको छ। व्यक्तिगत रेसिपीका कारण हत्या भएको प्रहरीले जनाएको छ। घटनामा प्रदेश नम्बर 1 प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी अरुण कुमार बेसी, सङ्घीय प्रहरी कार्यालय धरानबाट प्रहरी उपरीक्षक भीम दाहाल, केन्द्रीय अनुसन्धान ब्युरोबाट प्रहरी नायब उपरीक्षक रुगुम कुँवर, जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक लालदूत सुवेदीको टोली खटिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले विभाजनमा सभामुखको मर्यादाहीन संलग्नता देखिएको भन्दै संसद अवरोध नरोकिने स्पष्ट पार्नु भएको छ। संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको एमाले संसदीय दलको बैठकमा ओलीले पार्टीले कारबाही सिफारिस गरेका सांसदलाई कारबाही नगरेर सभामुखले एमाले विभाजनमा भूमिका खेलेको भन्दै संसद अवरोध नरोकिने स्पष्ट पार्नु भएको हो। उहाँले सभामुखबाट पदको दुरुपयोग भएको आरोप लगाउनुभयो। ओलीले संसदीय मर्यादाभित्र रहेर संसद अवरोध जारी राख्न निर्देशन दिनुभयो। नारा लगाउने र ओइल घेर्ने भन्दा बाहिर जान नहुने भन्दै उहाँले सभामुखलाई माइकले हान्ने योजना नरहेको बताउनुभयो। उहाँले मर्यादा पालकले नै विरोध गर्ने ठाउँ नदिएर ओइल कब्जा गरेको जिकिर गर्नुभयो। त्यस्तै अध्यक्ष ओलीले बोल्न नदिएर सरकारले तानाशाहको व्यवहार देखाएको आरोप लगाउनुभयो।
हाम्रो पार्टी फुटाउने, विभाजित गर्ने कुरामा हाम्रो संसदीय अभ्यास, खुदै वर्तमान सभामुखले गरिरहेको अभ्यास, कानुनी व्यवस्था, त्यो सबै कुरालाई मिचेर नेकपा एमाले विभाजन गराउने कुरामा सभामुखको षड्यन्त्रपूर्ण संलग्नता देखियो। त्यो सत्य हो। संलग्नता देखियो उहाँको, कानुन विपरीतको मर्यादाहीन संलग्नता देखियो। हामी सबैलाई थाहा छ, हामी 23 गतेको बैठक र 25 गतेको बैठक, दुई दिनका बैठक अवरोध गरेर आएका छौँ। कतिपय मान्यजीहरूलाई लागेको हुनसक्छ यो अवरोध गर्नुहुन्छ कि हुँदैन, अझै पनि कतै दुविधा हुन पनि सक्ला। अवरोध गर्नुहुन्छ, अवरोध गर्न पर्छ। र यस्तो सभामुख जसले प्रमुख प्रतिपक्ष पार्टी फुटाउने षड्यन्त्र गर्छ, त्यसमा प्रत्यक्ष संलग्न हुन्छ र त्यस पदको दुरुपयोग गरिन्छ, त्यसमा गम्भीर प्रश्न नउठ्ने भन्ने कुरा हुन सक्दैन। त्यो गम्भीर प्रश्न उठ्छ। त्यसकारण हामीले सुरु गरेको सभामुखको कुर्सीमा बस्न लायक रहनु भएन। उहाँको पदीय गरिमा, मर्यादा र निष्पक्षता उहाँले कायम गर्न सक्नु भएन भन्ने कुरा जायज छ। र उहाँले त्यसपछि जुन क्रियाकलाप देखाइरहनु भएको छ, मन्त्री आफ्नो आसनमा नबस्ने, अन्त्य अन्त्य सांसदहरूका बिचमा लुकेर बस्ने, उतैबाट कुदेर कुदेर जाने, मन्त्रीले मर्यादित व्यवहारले चल्न पर्यो नि। नारा लगाउने र वेलमा जाने भन्दा बाहिर, त्यो मर्यादाभन्दा बाहिर जानु हुँदैन। र मैले कतिपय साथीहरूले बोलेको भन्ने मैले रिपोर्ट पनि सुने कि हाम्रो चाहिँ सभामुखलाई माइक हान्ने षड्यन्त्र थियो, यस्तो योजना थियो के भनेर, त्यस्तो थिएन। त्यस्तो नभएको कुरा हामीले मिडियामा गर्नु हुँदैन। मिडियामा हुँदै नभएको कुरा मिडियामा गर्नु वाञ्छनीय हुँदैन। हाम्रो त्यस्तो योजना छँदै थिएन त कसरी भन्ने?
त्यसकारण हाम्रो मान्यजीहरूले बोल्दा व्यवहार गर्दा जिम्मेवारीपूर्वक बोल्ने व्यवहार गर्ने गर्नुपर्दछ र एकजनाको व्यवहारले अथवा हाम्रा लिमिटेसनभन्दा बाहिर जाने कुराहरू अथवा कहाँ चढेर माथि जान खोज्ने कुराहरू त्यो नगरौँ, किनभने त्यो एउटा देखाउने कुरा मात्रै हुन्छ क्या। त्यो कहाँ चढेर हामीले साँच्चै त्यो मर्यादा पालकहरूको घेरा तोड्नै खोज्या हो? तोड्नै खोज्या भए त हामी बेग्लै ढङ्गले प्रस्तुत हुन्थ्यौँ होला नि। होइन, मर्यादा पालकहरूको घेरा हामीले तोड्न खोज्या होइन। मर्यादा पालकले घेरा लाउँछन्, आफ्नो घेरा लगाउन्, हामी आफ्नो ठाउँमा नारा लगाउँछौँ। तर मर्यादा पालकलाई हामीले भन्नुपर्नेछ कि उनीहरूले हामी जाने ठाउँ पनि यत्रो सङ्ख्या छ, त्यो सङ्ख्या जाने ठाउँ पनि यति मात्रै राखेर सबै घेरेर त्यो तरिका गर्ने हो भने फेरि सांसदहरू सिटतिर आउनुपर्ने र सिटबाटै त्यहीँ अलिकति बढी अस्तव्यस्तता हुने स्थिति बन्न सक्छ। त्यसकारण त्यो नहुनका लागि मर्यादा पालकहरूले स्पेस त दिनुपर्छ नि, त्यहाँ स्पेस दिनुपर्छ र हामीले मर्यादा पालकहरूलाई भन्नुपर्छ वेल त्यो खाली ठाउँ हो, त्यो मन्त्रीको आसन पनि होइन, त्यो कुनै सांसदको आसन पनि होइन, त्यो सभामुखको आसन पनि होइन, त्यो सभामुख या सभा सञ्चालनको आसन पनि होइन। त्यसकारण त्यो ठाउँ सांसदहरूले गएर वेल घेर्ने भन्ने चलन हुन्छ, वेल घेर्न सक्छन्, वेलमा जान सक्छन्, वेलमा नारा लगाउन सक्छन्, त्यसमै अवरोध गर्ने त्यो काम गर्नु हुँदैन, त्यसले बढी तनावतिर लान्छ। त्यसकारण म आग्रह के गर्न चाहन्छु भने मर्यादा पालकहरूले ठाउँै नदिएर घेरेर यति सानो एउटा सानो कुवा जत्रो ठाउँ राखेर अनि वेल चाहिँ नि कब्जा गरेर, मर्यादा पालकले वेल कब्जा गर्ने होइन, मर्यादा पालकले सेक्युरिटी दिने हो। त्यसकारण त्यो कुरा हामी भनौँला, प्रमुख सचेतकजीले पनि भन्नुपर्छ मर्यादा पालकका प्रमुखलाई कि यो ठाउँै नदिने उभिन भनेपछि त त्यसले त कहाँ जाने त? अनि विचित्रको एउटा खेल मैदान जस्तो भइसक्यो। विकास निर्माणका कुरा कहाँ गए, समाजसेवाका कुरा कहाँ गए, जनतालाई सर्भिस डेलिभरी गर्ने कुरा कहाँ गए, सामाजिक सेवा सुरक्षाका कुरा कता गए, शान्ति सुव्यवस्थाका कुरा कता गए? यस्तो अवस्थामा सरकार त दमन गर्ने, बोल्न नदिने, कोही बोल्यो भनेदेखि लाठी हान्ने, गिरफ्तार गर्ने, कस्तो तानाशाह हो, कस्तो असहिष्णु, कस्तो अधिनायकवादी, कस्तो निरङ्कुश तन्त्र हो यो। वाक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, विरोधको हक, सबै कुरा खोस्ने कस्तो तानाशाही। अरू त बुझिन्थ्यो, नेपाली कङ्ग्रेस के होला अचम्म लाग्छ। हुन त 48 सालपछि पनि यस्तै थियो, नेपाली कङ्ग्रेस सत्तामा पुगेपछि पखेटा फलाइहाल्थ्यो त्यसको, अघि पछि जस्तो होइन।
उहाँले बजेटको प्रतिस्थापन विधेयकमा केही नयाँ कुरा नआएको बताउनुभयो। पूर्वाधार विकास र आयोजनामा सरकारको कुनै चासो नदेखिएको उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचारलाई प्रश्रय दिन मापदण्ड विपरीत रकम बाँड्ने योजना सरकारले ल्याएको धारणा राख्नुभयो।
अर्थतन्त्रलाई कसरी सबल बनाउने, अगाडि बढाउने र माथि उठाउने भन्ने सम्बन्धमा यस प्रतिस्थापन विधेयक नामको वक्तव्यबाट केही पनि आएको छैन। यसमा ध्वंसात्मक मनोविज्ञान, चिन्तन र प्रवृत्ति यसमा प्रकट भएको छ। विकास आयोजनाहरू कटौती गरिएको छ, अघि नै राखिसक्नु भएको छ। विकास आयोजना कटौती गरिएको छ। पूर्वाधार विकास सम्बन्धी यसको रुचि छैन, यसले कटौती गरेको छ। आयोजना नै कटौती गरिदिएको छ, खारिजै गरिदिएको छ कतिपय आयोजना। विकास सम्बन्धी कुरा, जनतालाई पुर्याउने राहत सहुलियतका सम्बन्धमा उदासीन छ। यसले नक्कली र यो यदि कार्यान्वयन गर्न खोज्यो भने यो भ्रष्टता बाहेक कहीँ पुग्दैन। 5 लाख मान्छेलाई 10-10 हजारका दरले वितरण गर्ने, के आधार, कुन मापदण्ड, कसलाई? यसले सत्ताधारी गठबन्धनभित्र पनि समस्या पैदा गर्नेछ, देशभित्र पनि समस्या पैदा गर्छ। यदि अब सत्ता गठबन्धन जसरी पनि टिकाउनुपर्छ भन्ने कुरा मात्रै नीति हो यस सरकारको भने त जसरी पनि टिकाउनका लागि ठिकै होला, नत्र भने यो बिल्कुलै ठिक छैन, यसको मनसाय ठिक छैन, यसको कार्यान्वयन पनि हुन सक्दैन।
बैठकमा पूर्व अर्थमन्त्री एवं एमालेका उपमहासचिवले बजेट प्रतिस्थापन विधेयकमा गम्भीर भूल गर्न खोजिएको आरोप लगाउनुभयो। आफूले ल्याएको बजेटका महत्त्वपूर्ण आयोजना कटौती गरिएको उहाँको भनाइ छ।
हाम्रा बीचमा वितरण भर्खरै आर्थिक ऐन भर्खर वितरण गरिँदैछ। अरू कतिपय दस्तावेजहरू रातो किताब लगायतका चिजहरू वितरण गरिएको छैन, तर पनि जे जस्ता चिजहरू हामीले भेटिरहेका छौँ त्यसका आधारमा हेर्दाखेरि के छ भनेदेखि केही यो चाहिँ वित्तीय अनुशासनको दृष्टिकोणले गम्भीर प्रकारका भुलहरू यसमा गर्न खोजिएको छ। एउटा भनिएको छ र यो चाहिँ अर्थ मन्त्रालयको मातहतमा थिङ्क ट्याङ्क निर्माण गर्ने, अर्थ मन्त्रालयको मातहतमा थिङ्क ट्याङ्क निर्माण गर्ने कुराले चाहिँ सँगसँगै केही गम्भीर प्रश्नहरू उपस्थित गर्छन्। जस्तो हामी राष्ट्रिय योजना आयोगको अभ्यासमा लामो समयदेखि अग्रसर छौँ। राष्ट्रिय योजना आयोगले थिङ्क ट्याङ्कको काम गर्छ। त्यो राष्ट्रिय योजना आयोगको समानान्तर हुने गरी अर्को थिङ्क ट्याङ्कको परिकल्पना गरिएको छ र यसले राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयका बिचमा के कस्तो सम्बन्ध विकसित हुने हो वा त्यसले के कस्ता समस्या सिर्जना हुने हो भन्ने विषयमा यसले कुनै त्यस्तो पूर्वानुमान गर्न सकेको देखिँदैन। त्यस्तै गरी अहिले चाहिँ यो यसले कर प्रणालीहरूमा पनि केही चाहिँ जम्प गर्न खोजेको हामी देख्छौँ। साना करदाताहरूलाई व्यवस्था गरिएको छ र ठुला करदाताहरूलाई लामो समयसम्म, ठुला उत्पादक कम्पनीहरूलाई लामो समयसम्म ठुलो मात्रामा कर छुट दिने यस खालको चाहिँ नीति यसले अघि सारेको छ। र त्यसै गरी यहाँले देख्नुहुन्छ यो प्रतिस्थापन विधेयकमा हामीले चाहिँ 6.5%को आर्थिक वृद्धिको लक्ष्य निश्चित गरेका थियौँ र अहिले चाहिँ 7%को वृद्धि दरको चाहिँ लक्ष्य प्रस्तुत गरिएको छ। वास्तवमा 2 महिना केही नगरिकन झगडामा बितेको छ, मन्त्री परिषदलाई समेत पूर्णता नदिइकन बितेको छ। अब 2 महिना बितिसकेपछि सरकारले 6.5%को आर्थिक वृद्धिको ठाउँमा 7%को आर्थिक वृद्धि अघि सारेको छ। यो पनि हचुवाका भरमा सारिएको त्यो प्रक्षेपण हो भन्ने कुरा सहज ढङ्गले अनुमान गर्न सकिन्छ।
प्रतिस्थापन विधेयक मार्फत सरकारले वित्तीय अनुशासन पनि उल्लङ्घन गरेको समेत उहाँले बताउनुभयो।